सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म संविधानको धारा 268 वाचन गर्न चाहन्छु। संविधानको धारा 268 मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था छ। त्यसमा एकमा लेखिएको छ, उपधारा एकमा, सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग रहनेछन्। दुईमा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहनेछ। म यो दुई उपधारापट्टि नै सबैको ध्यान आकर्षित गर्न चाहन्छु। प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहनेछ। अर्को त्यसको पूरक छ तीनमा, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। प्रदेश प्रहरीको पनि र नेपाल प्रहरीको पनि त्यसको परिचालन, सुपरिवेक्षण, समन्वय सम्बन्धी व्यवस्था सङ्घीय कानुनसँग सम्बन्धित भएको छ, बमोजिम हुनेछ। र यसरी तपाईँको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख छ। पहिले यो प्रारम्भमै म किन सम्मानित सदन मार्फत, सभामुख मार्फत सबै सांसदजीहरूलाई, सबै दललाई, सरकारलाई, सरकारवाला सबैतिर ध्यान आकर्षित गर्न खोजेको छु भने दुई पटक निर्वाचन भइसकेको अहिलेको संविधान अनुसार हामीले बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। लोकतन्त्रको हाम्रो समावेशी चरित्र हो, तर मूल रूपमा सङ्घीयता र गणतन्त्र दुईटा आधारभूत त्यसको स्तम्भ हो प्रणालीको। अब यसमा सङ्घीय प्रणालीलाई हामीले यो सबैको लागि जग त हामी बलियो बनायौँ, संविधान सभाद्वारा संविधान जारी गऱ्यौँ, तर जग बलियो भएर मात्रै हुँदो रहेनछ। जगपछिको बन्ने माथिल्लो तल्ला कोठाहरू, छाना कस्तो छ, त्यो सुरक्षित छ कि छैन, उपयुक्त छ कि छैन, त्यसमा निर्भर गर्दछ त्यो घरको तपाईँको आयुको, घरको सञ्चालनको। त्यस्तै प्रणाली पनि त्यस्तै हुन्छ। यो प्रणालीको लागि थप संविधान जारी गरिसकेपछि थप जुन अरू कामहरू गर्नुपर्ने हो त्यो हाम्रो कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। म सबैलाई भन्न चाहेको छु सभामुख महोदय, जो जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको पक्षधर राजनीतिक दलहरू छौँ र यो संविधानको संशोधन गर्ने अधिकार त अब संसदमा छ, संविधान निर्माण गर्ने अधिकार संविधान सभाको थियो, त्यो आफ्नो काम पुरा गरेर सकिसक्यो। अब संविधान सम्बन्धी र प्रणाली सम्बन्धी र कानुन सम्बन्धी सबै काम यो संविधान बारेमा संसदको हो। त्यसकारणले मैले एउटा अहिलेसम्मको जटिलता र अहिलेसम्मको प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा भइरहेको ढिलाइको सन्दर्भमा रहेको मानसिकताको अवस्थालाई ध्यानमा राखेर मेरो पर्सनल एक्सपेरियन्स, पर्सनल अब्जर्भेसनको आधारमा म यो सभामुख मार्फत संसदमा रहेका सबै दलहरूलाई, सरकारलाई र सरकारवाला सबैको ध्यान आकर्षित के गर्न चाहन्छु, दुईटा सुझाव दिन चाहन्छु। यदि सुन्दैछु प्रहरी ऐन, निजामती ऐन सब बन्दै गर्छ भनेर, तर यदि सातवटै प्रदेशसँग उसको आफ्नो प्रहरी सङ्गठन हुँदैन भने, सातवटै प्रदेशसँग उसको आफ्नो कर्मचारी संरचना हुँदैन भने, सिभिल सर्भेन्ट्स हुँदैन भनेदेखि त्यो सङ्घीयताले सफल कार्यान्वयन गर्न सक्दैन, प्रभावकारी कार्यान्वयन गर्न सक्दैन। प्रभावकारी कार्यान्वयन मात्रै होइन, यो सामान्य कार्यान्वयन पनि गर्न सक्दैन। त्यसकारण अहिले हामी सबै राजनीतिक दलहरूको, संसदको र सबै सरकारवालाहरूको र सरकारको कार्यसूचीको पहिलो बुँदा हुनुपर्ने के हो भनेदेखि यो जग निर्माण गरिसकेपछि सबै सातवटै प्रदेशलाई उसको आफ्नो प्रहरी सङ्गठन निर्माण गर्नको लागि फेसिलिटेट गर्ने, सहयोग गर्ने कानुन बनाएर हुन्छ भने त्यस्तै कर्मचारी सङ्गठन दिनु, उसलाई नै अधिकार दिनुपर्दा हुन्छ जस्तो मलाई लाग्दछ। मेरो अब्जर्भेसन, मेरो रिकमेन्डेसन त्यही हो, त्यही कुरा मैले यहाँ भन्न चाहेको छु। त्यसमा यदि समय लाग्ने हो भने म एउटा अर्को सुझाव दिन चाहन्छु सभामुख मार्फत संविधानको बारेमा कार्यान्वयन गर्नको लागि, संहिताको कार्यान्वयन गर्नको लागि। सातवटा प्रदेशमा जस्तो अहिले 77वटा जिल्लाहरू छन्, 77वटा जिल्लामा प्रारम्भिक रूपमा आवश्यक परिचालन गर्नुपर्ने र हुनुपर्ने कुरा के हो भने सबै जिल्लाको सिडिओहरू, म त्यतापट्टि ध्यान आकर्षित गर्न चाहन्छु, सबै जिल्लाको एसपीहरू, प्रशासनको विकेन्द्रीकरण र प्रशासनको भनौँ न डिसेन्ट्रलाइजेसन मात्र होइन, डिभोल्युसनको थ्योरी अनुसार, संहिताको थ्योरी अनुसार त्यसको तल अधिकार जानुपर्ने हुन्छ र त्यसको लागि अहिले केही गर्न सकिँदैन भने कमसेकम 7वटा प्रदेशमा जति जिल्ला छन्, उदाहरणको लागि यो अहिले बागमती प्रदेशमा 13वटा जिल्ला छ। सरकारले, प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अथवा सम्बन्धित मन्त्रीले त्यहाँको सिडिओ र त्यहाँको एसपीहरूको सरुवा पदस्थापन गर्दाखेरि केन्द्रबाट सोझै जिल्ला नतोकिकन 13वटा सिडिओ 13वटा एसपीको सूची बनाएर केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले सम्बन्धित प्रदेशलाई दियोस्, बागमती प्रदेशलाई दियोस्, मधेस प्रदेशलाई दियोस्, कोशी प्रदेशलाई दियोस्, त्यो सबै सूची त्यहाँ पठाइदियोस् र त्यो त्यहाँ पठाइदिएर त्यो प्रदेश सरकारलाई नै अधिकार दियोस् कि आफ्नो मातहतमा कुन जिल्लामा कुन सिडिओलाई, आफ्नो जिल्लामा कुन जिल्लामा कुन एसपीलाई पठाउने हो। त्यो भयो भने पनि कमसेकम जबसम्म यो कानुन बन्दैन, सङ्घीय कानुन ढिलाइ भइरहेको छ, कमसेकम त्यसले सङ्घीय सिद्धान्त अनुसार, सङ्घीय मान्यता अनुसार, सङ्घीयताको भ्याल्यु अनुसार त्यसले काम गरिरहेको हुन्छ। प्रदेशहरू अधिकार सम्पन्न हुन्छन्। त्यसको लागि म प्राथमिकताको साथ अगाडि बढ्नको लागि सरकारसहित, र यो सरकारको निर्णयबाट हुनसक्छ, एक्जिक्युटिभ निर्णयबाट हुनसक्छ, यसको लागि कानुन बनाइरहनु पर्दैन, अधिकार प्रत्यायन गरे हुन्छ। त्यस कारण यो एउटा म सुझाव दिन चाहन्छु। त्यस्तै देशभरिमा पालिकाहरू छन्, पालिकाहरू धेरै पालिकाहरूमा अहिले कोही उपसचिव जाँदैन, सहसचिव जाँदैन, अथवा मेयरले त्यहाँ हाजिर हुन दिँदैन, अथवा केन्द्रबाट नै त्यसलाई नियन्त्रण गर्ने कोसिस गरिन्छ। मेरो आफ्नै गाउँको नगरपालिकाले बेहोरिरहेको छ, यहाँ काठमाडौँ महानगरपालिकाले बेहोरिरहेको छ। त्यस कारण म ध्यान कहाँ आकर्षित गर्न चाहन्छु भनेदेखि जसरी सिडिओ र एसपीहरूको सूची बनाएर प्रदेश वाइज छुट्याएर बल्कमा त्यहाँ दिने र त्यसपछिको परिचालन, त्यसपछिको समन्वय पदस्थापनहरू प्रदेश सरकारले गर्ने जस्तै देशभरिको पालिकाहरूमा, चाहे महानगरपालिका होस्, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, त्यसको लागि चाहिने प्रशासकीय अधिकृतहरूको सूची र नामावली तह अनुसारको सहसचिव, सचिव जे जे तह छ त्यो तपाईँको केन्द्रीय सरकारले, सङ्घीय सरकारले बनाएर प्रदेश सरकारले उपलब्ध गराइदियोस् र त्यो प्रदेश सरकारले फेरि आफ्नो मातहतको पालिका अन्तर्गत त्यहाँको मेयरहरूसँग, त्यहाँको पालिकाहरूसँग एम्बेसडरको लागि एग्रिमो चाहिए जस्तै, कन्करेन्स चाहिए जस्तै प्रदेश सरकारले सम्बन्धित पालिकाहरूसँग एग्रिमो लिएर, कन्करेन्स लिएर, समन्वय गरेर त्यहाँ पोस्टिङ गरोस्। त्यसले गर्दाखेरि के हुन्छ भने यो अहिलेको जस्तो जटिलता पनि उत्पन्न हुँदैन, कार्य सम्पादनमा राम्रो हुन्छ, परिचालन र निर्देशन पनि राम्रो हुन्छ, सङ्घीय सरकार र प्रदेश सरकारको बिचको समन्वय पनि हुन्छ, दुइटैले कुनै न कुनै रूपले आफ्नो अधिकारको प्रयोग गर्न पाउँछ। त्यसको लागि म सबै दलहरू मिलेर, खास गरेर सरकार मिलेर यसको विशेष रूपमा प्रबन्ध गरोस् र त्यो तत्कालै प्रबन्ध गरोस्, यसलो कार्यसूचीमा पहिलो नम्बरमा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो संहिताको सन्दर्भमा मेरो चाहिँ यो मूल रूपमा सुझाव रहेको छ। मेरो पर्सनल एक्सपिरियन्स र अब्जर्भेसनको आधारमा मैले सोचेको रिकमेन्डेसन हो यो, त्यसलाई त्यतातिर लागू होस् भन्ने म चाहन्छु। दोस्रो कुरामा भन्न चाहन्छु अहिले समसामयिक राजनीतिको बारेमा सभामुख महोदय, हामीले ल्याएको प्रणाली कुनै हामीले जो बाई फ्लुकमा ल्याएको होइनौँ, कसैले दानमा दिएको प्रणाली पनि होइन। नेपालमा हामीले सङ्घीयता र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गरेर ल्याएका छौँ। नेपालमा थरी थरीको राजतन्त्र हामीले हेरिसकेका छौँ। पृथ्वीनारायण शाहको पालोको राजतन्त्रको मोडल पनि हेरेका छौँ, पृथ्वीनारायण शाहपछि त्रिभुवनको पालोको मोडल राजतन्त्र पनि हेरेका छौँ, त्यसपछि गएर बालक ज्ञानेन्द्र बनेको राजा पनि हेरेका छौँ, त्यसपछि गएर वीरेन्द्र र ज्ञानेन्द्रको पटक पटकको अधिकार खोसेर एब्सोल्युट मोनार्कीमा गएको अवस्था पनि हेरेको छौँ। सभामुख महोदय, राजतन्त्रको दुष्परिणाम त हामीले भोगिसकेका छौँ, जनताले भोगिसकेको छ। म स्कुलमा पढ्दाखेरि 27-28 सालमा म 10 क्लासमा पढ्दाखेरि 27 सालमा जलेश्वर जेलमा जानु पर्यो। मेरो अभिव्यक्तिको स्वतन्त्रता र मानवाधिकारको प्रयोग गर्ने सन्दर्भमा जानु परेको थियो। म जलेश्वर जेलमा बसेँ, म तपाईँको के अरे सर्लाहीको जेलमा बसेँ, म सुनली गढी जेलमा बसेँ, म केन्द्रीय कारागारसँग बसेँ, प्रधानमन्त्री ओलीजी राधाकृष्ण मैलाजीसँग सँगै बसेको छु जेलमा, म यहाँ रामेछापको भँगेरीको जेलमा बसेको छु। सभामुख महोदय, म यो के भन्न चाहन्छु भने म जेलमा बस्दाखेरि राजनीतिक अधिकारको उपभोग गर्न नदिएको कारणले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको शासनले मलाई जेल राखेको छ र म जस्तो हजारौँ मान्छे नेपाली युवाहरू विद्यार्थीहरू जेलमा परेका छन्। त्यसकारण राजतन्त्रको दुरुपयोग र राजतन्त्रको दुष्परिणाम नेपालमा हामीले भोगिसकेका छौँ र त्यसै कारणले सार्वभौम जनताले कुनै त्यो एपोइन्ट गरेर कमिटीको कालबाट होइन, निर्वाचित भएर संविधान सभा मार्फत दुई दुईवटा संविधान सभा मार्फत छलफल गरेर हामीले नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको पनि अन्त गरेका छौँ। त्यति मात्रै होइन, केन्द्रीकृत एकात्मक प्रणालीको ठाउँमा सङ्घीय प्रणाली पनि ल्याएका छौँ। त्यति पनि मात्र होइन, लोकतन्त्रको आधुनिक रूपमा उन्नत मोडल जुन हो गणतन्त्र, त्यो पनि हामी ल्याएका छौँ। राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी यहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सङ्घवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन। जनताले यो चाहेको छैन, रुचाउँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई। यो देशी विदेशी साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ भनेर कसैले सोध्छ भनेदेखि नसोचेको हुन्छ। हामीले याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी पनि भएको थियो, हामीलाई रोक्न पनि खोजिएको थियो, तर हामी चाहिँ आफ्नै नेपाल फर्स्टलाई, नेपाली फर्स्टलाई हामीले आफैले पनि प्रयोगबाट तपाईँको प्रमाणित गरेका छौँ। त्यस कारणले यतापट्टि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। र अब राजा त भन्ने शब्द यहाँ कहिलेकाहीँ भनिन्छ, यहाँ राजा भन्ने कि पूर्व राजा भन्ने भन्छ, वास्तवमा रिजेक्टेड राजा हो यो। यो त के भने एबोलिस्ट मोनार्कीमा भएको बेलाको, त्यस कारण यसलाई लास्ट किङ अफ the यो पहिलो एबोलिस्ट मोनार्की सिस्टमको भन्न सकिन्छ। प्रथम राष्ट्रपति गणतन्त्रको रामवरण यादव हुनुहुन्छ भनेदेखि अन्तिम राजा ज्ञानेन्द्र हुनुहुन्छ। म ज्ञानेन्द्र पनि यहाँ नेपालमा संविधानको निर्णय गर्ने बेलामा उहाँलाई प्रशंसा गर्न चाहन्छु ज्ञानेन्द्रलाई, कि उहाँले संविधान जो कि सार्वभौम जनताको प्रतिनिधि सङ्गठन हो त्यसको निर्णय उहाँले स्वीकार गर्नुभयो र उहाँ शान्तिपूर्ण तरिकाले बस्नुभयो। इतिहासमा हेर्ने हो भनेदेखि राजतन्त्रको अन्त हुने बेलामा कस्तो दुर्गति हुन्छ तत्कालीन राजाहरूको, हामीले नेपाली जनताले त्यो धैर्यता, त्यो सहनशीलता, त्यो सम्मान तपाईँको दिएको छ, त्यो सीमालाई पार गर्नु हुँदैन, त्यो पनि म सचेत गराउन चाहन्छु। र यो संसद नेपाली जनता जो कि सार्वभौम जनताको प्रतिनिधि हो, त्यो जनता, त्यो संसद र सबै राजनीतिक दलहरू यसको लागि हामी सचेत छौँ। कुनै भ्रममा नपर्न, कुनै चिन्ता नगर्न, सङ्घीयता, लोकतन्त्र र गणतन्त्रको जग बलियो छ र यो चिरायु रहिरहनेछ। यी कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्छु। धन्यवाद।